नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आजदेखि नयाँ महिनाको नयाँ दिन सुरु, अर्थात् भदौ 1 गते, तदनुसार अगस्त 17। र समीर र म यहाँहरू सामु नमस्कार, गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। Good morning Samir.
Good morning Sarita. तिमीले अघि एकैछिन अल्मल्यौ, तिमीले नयाँ दिन नयाँ महिना भन्दा तिमी किन अलि अल्मलेको? नयाँ दिन नयाँ महिना भनेपछि भदौ र एक बाहेक कुन के हुन सक्थ्यो र?
होइन, साउन पछि के आउँछ भनेर क्यालकुलेट गर्दै थियो दिमागले। To be honest with you.
र आज सरिता, आज हुन त हामी कुरा गर्छौँ, आज एउटा नयाँ ऐतिहासिक दिन पनि हुन आउँदैछ।
एकदमै समीर एकदमै एक्साइटेड पनि छ, हिजोदेखि नै उसले मेन्सन गरिरहेको कुरा हो। Please go ahead Samir.
आजदेखि आज भदौ 1 देखि चाहिँ नि जङ्गबहादुरले के अरे विक्रम सम्वत 1910मा उहाँहरूको समयमा सुरु भएको मुलुकी ऐन 2000 हाम्रो 20 सालमा के अरे परिमार्जित भएर, हल्का परिमार्जित भएर अब 2075 सालमा चाहिँ नि गएर नयाँ मुलुकी ऐन भएर आउँदैछ। त्यो चाहिँ दुईवटा भागमा डिभाइड भएको छ, एउटा चाहिँ नि देवानी भन्छ, एउटा चाहिँ फौजदारी। सो चाहिँ नि 165 वर्षपछि अब नयाँ एउटा नयाँ के भन्छ यसलाई अर्को नयाँ सामाजिक संविधान भनेर त्यसरी पनि व्याख्या गरेको छ। तर यो कार्यान्वयनमा आजदेखि आउँछ। यो एकदम ऐतिहासिक दिन पनि हो।
हो र हामी सबैलाई एक हिसाबले बधाई पनि छ होइन।
हजुर
अब यो डिटेलमा यसमा हामी बुझ्ने नै पनि छौँ, सबै पेपरको हेडलाइन्समा पनि छ। अहिलेलाई हाम्रो रेगुलर स्केड्युलतिर जाउँ र फेरि हामी यसमा आउँला समीर, है।
जाउँ, एकदम एकदम। ल सरिता, हामीहरू फिर्ता आइसक्यौँ होइन। तिमीले आज यो नयाँ मुलुकी ऐन आएको हुनाले तिमी पनि उत्तिकै एक्साइटेड छौ उत्तिकै होइन, तिमी पढ्दै थियौ।
एकदमै कस्तो रमाइलो, एकदमै एकदमै।
तर आज हामीले एक्चुली मौसम चाहिँ कुरा गरौँ, किन त्यो मौसम फेरि तिमीलाई एकदम मौसम भनेपछि तिमीलाई एकदम ऊ छ, एकदम फेरि सरिता यस्तो मौसम सम्बन्धी कुरामा एकदम एक्साइटेड हुन्छ, उत्साहित,
प्लिज। त्यसमाथि आज त झन् फर्केर जाँदा पानी पऱ्यो भने मेरो बेहाल हुनेवाला छ हो।
तर त्यो हुनेवाला छैन, निर्धक्क बसे हुन्छ।
गुड हो, कस्तो छ भन न।
आजको मौसम कस्तो छ भन्नु? ल, आजको मौसम दिनभरि हिजो जस्तै बिहानदेखि दिउँसो साँझसम्म मजाको खुला आकाश, रमाइलो मौसममा बादल हल्का हुन्छ होइन। राति म काठमाडौँको कुरा गर्छु पहिले है, म काठमाडौँबाट सुरु गर्छु, देशव्यापी जान्छु म। सो काठमाडौँ घरमा बिहानदेखि दिउँसोसम्म र बेलुकासम्मै मौसम राम्रो छ, केही बादलहरू छन् र राति हिजो जस्तै साँझ रात चाहिँ त्यो लोकल स्थानीय वर्षा भन्ने कुरा छ, त्यो हुनसक्छ भन्छु है, कि अलिकति कम भएको छ वर्षा। तर पश्चिमी भागहरूमा चाहिँ नि आज बादलहरू राम्रै लाग्ने र ठाउँ ठाउँ पानी पर्ने देखिएको छ। सो पूर्व र मध्यमा खासै बादल हुँदैन, खासै पानी पर्दैन, स्थानीय लोकल वर्षा कतै कतै फाटफुट हुने आफ्नै ठाउँमा छ। तर मध्य हामी जहाँ हामी बस्छौँ र त्यसभन्दा पूर्व चाहिँ नि खासै बादल छैन, मौसम राम्रो छ। आज शुक्रबार रमाइलो मनाउने टाइपको छ र अहिले बिहान बाहिरको तापक्रम 23 डिग्री छ र तिमीले सोध्नु अगाडि अहिले 23 डिग्री छ बाहिर, अहिले कति बज्यो अहिले? 6:45। र भरे के अरे दिउँसो आज 28देखि 29 डिग्रीको हाराहारीमा अधिकतम तापक्रम हुन्छ, गर्मी हुन्छ।
भनेपछि गर्मी हुन्छ
आज गर्मी हुन्छ, तिमी साइकल चढेर फिर्ता जाँदाखेरि तिमी आज राम्रो मौसममा जान्छौ।
है। धन्यवाद समीर।
त्यो सद्विचार तिम्रो छ आज?
वेदरको होइन सद्विचार पनि छ, तर आज छोटो समय छ, गर्नुपर्ने कुरा धेरै छ।
मुलुकी ऐनको कुरा हो न, के के छ बुदा?
म यस्तो भन्छु, यो बुदाको कुरा गर्नुभन्दा पहिला पनि जब कुनै चिज नयाँ इम्प्लिमेन्ट हुन्छ, सबै अब यहाँ धेरै कुराहरू हामीले अहिले सोसियल मिडियादेखि लिएर सबै चिजमा चाहिँ यो भएन, यो भयो, यो भएन भनेर सुनिएको छ। यो कस्तो हुन्छ भने सबैलाई मनपर्ने र सबैको हितको त आएको त डेफिनेटली हुँदैन, पर्सनली त सबैलाई सबै कुरा राम्रो त हुँदैन, तर एज लङ एज यसले चाहिँ जनताहरूको हकहितको लागि छ र देशलाई समृद्धतिर तर्फ लान्छ भने चाहिँ हामीले पनि कति कुरा चित्त बुझाउन पर्ने हुन्छ कि यसलाई भनेको मलाई यसले डिरेक्टली बेनिफिट नगर्ला, तर सपोर्ट चाहिँ मैले गर्नुपर्ने हुन्छ।
जरुर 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 जरुर। र एउटा कुरा सर त एउटा जोड दिइहालौँ, यो जुन मुलुकी ऐन छ यो नागरिकको हकहितको लागि बनाइएका हुन्छन् र यसो जन्मदेखि मृत्युसम्म नै यसले हामीलाई प्रत्येक भागमा यसले हामीलाई के अरे प्रभाव चाहिँ पार्छ।
हो
र विशेष गरी अपराधको कुरामा चाहिँ तिमीले तिम्रो अगाडि त बुदाहरू छन्, तिमीले हेर्छौ पनि, हेर्दै पनि छौ होला, मैले पढ्न पाएको छैन।
छ म
त मैले मेरो बुद्धमा आएको चाहिँ नि कि अपराधमा का घटनाहरूमा के अरे दोषी साबित भइयो भने त्यो जुन हामीलाई कारवाही हुन्छ त्यो कारवाही सम्बन्धी त्यहाँ ठुला बुँदाहरू छन् त्यहाँ।
होइन छन्, म एक
त्यो दुई प्रकार छ सरकारी होइन, त्यहाँ हेडलाइनहरू
दुईटा भनी पनि हाल्छु। दुई प्रकारका छन्, एउटा अपराध संहिता भयो, एउटा देवानी संहिता भयो, होइन, दुईटा छन्।
देवानी र अपराधको दुईवटा कुरा छन् त्यहाँ।
मलाई अब दुईटैमा म एक दुईटा बुँदाहरू खर्र भनिहाल्छु है।
भन्न सुन न
अब जस्तै हामीले सुनिरहेको कुरा चाहिँ प्रेसलाई अलिकति त्यो भयो भनेर सुनि पनि राखेका छौँ।
हो,
यसमा कान्तिपुरमा आज ठुलो एउटा कार्टुन पनि आएको छ। तर मैले राष्ट्रिय गान, झन्डा र निशानको छापको अपमान गरे 3 वर्ष कैद हुन सक्ने मैले फर्स्टमै देखेको है,
र नेपाली पोसाक पनि लाउनुपर्छ भने देखाएको छ। दाउरा सोरालाई प्रोत्साहन गरे भने मैले सुनेको छु है।
होइन। अनि अब यो अनि यतापट्टि मैले देखेको मातृत्व वा पितृत्व दुवैको अधिकारमा सन्तानको पहिचान हुने, होइन। अब यो सबै नै भन्न
ठिकै छ, मेन मेन बुँदा कुरा गर्न, मेन मेन बुँदा कुरा गर्न ठिक छ।
इन्ट्रेस्टिङ छ।
त्यो तिमी कुरा गर्नुहुन्छ, तिमी एक दुईवटा कुरा हेर्नुहुन्छ।
कुनै पुरुषको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको प्रमाणित भए स्वतः विवाह भएको मानिने, होइन।
ए त्यो अलिक
अब यो कति कुराहरू मिल्दा कति कुराहरू अमिल्दा पढ्दैखेरि पनि लागिरहेछ, होइन।
अँ अँ
सार्वजनिक आवागमनमा बाधा पुर्याए 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै।
बन्द हडताललाई अड्काइयो।
भए नभए गरेको अफवाह फैलाए 1 वर्षसम्म कैद हुन सक्ने। झुटो अभियोगमा उजुरी दिए जुन अभियोग लगाएको हो त्यसैको आधारमा सजाय हुन सक्ने। खाद्य पदार्थमा मिसावट गरे 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुने। कमसल वस्तुलाई असल भनी बेचे 3 वर्षसम्म कैद हुन सक्ने। यो अपराध संहिता रहेछ है।
हो हो,
सार्वजनिक ठाउँमा अरूलाई अभद्र व्यवहार गरे 1 वर्षसम्म कैद हुन सक्ने। सार्वजनिक स्थलमा अश्लील बोले 6 महिनासम्म कैद वा 5,000सम्म जरिवाना हुन सक्ने। बालबालिकालाई फकाएर कसुर गर्न लगाए आफैले गरे सरह सजाय, उनीहरूलाई केही नराम्रो काम गर्न लगाए चाहिँ त्यो छ। तिमी यताको संहिता तिमी पढ्छौ?
सो यो चाहिँ देवानीपट्टिबाट चाहिँ अपराधै भयो। यो देवानी चाहिँ के के भनेको छ भने मन्जुरी नलिई कसैको तस्बिर खिच्न नपाइने, निजी जीवनबारे प्रकाशन प्रसारण गर्न नपाइने। यो अलिक गाह्रो छ। अब यस्तो यस्तो कुरा आयो भने भोलि गल्ती कुरा गरेको जस्तो हामीले पनि भनेको थियौँ, मनपरी बाटो काटी मनपरी जेब्रा क्रसिङमा मोटरसाइकलहरू चलाए हामी फोटो खिचेर राख्छौँ भनेको थियो नि, यसलाई गाह्रो पर्छ।
त्यसो त there is always a fine line के। अब please,
त्यो बुझेँ म, यो पढेर सुनाउँछु त। यो अलिक अलिक के के कुरा चाहिँ शङ्कास्पद पनि छ। अर्को चाहिँ केटाकेटी दुवैले 20 वर्ष नपुगी विवाह गर्न पर्ने, त्यो त राम्रो होइन।
that's very good.
कुनै पुरुषको शारीरिक सम्बन्ध त्यसले भनिसक्यो। सम्बन्ध विच्छेदका लागि पुरुष पनि सिधै अदालत जान सक्ने अरे, अब त अहिलेसम्म थिएन।
Okay.
अनि मातृत्व वा पितृत्व दुवैको आधारमा सन्तानको पहिचान हुन्छ, राम्रो कुरा छ। प्रत्येक छोराछोरीले आमा बाबुलाई आदर सम्मान र हेरचाह गर्नुपर्ने एकदमै राम्रो। त्यो कसरी कार्यान्वयन हुन्छ आफ्नो ठाउँमा छ, गर्नुपर्ने चाहिँ देखाएको थियो, राम्रो। गर्भको शिशु पनि अंशको हकदार हुने, गर्भकै शिशु पनि अंशको हकदार हुने, जन्मिहाल्नुपर्छ भन्ने छैन, गर्भमा आउन साथै अंशको हकदार भइसक्यो। कम्तीमा 14 वर्ष पुगेको व्यक्तिलाई मात्र उसको मन्जुरी लिई काममा लगाउन सक्ने, जी यो बालश्रम अपराधै जाने भयो। कसैलाई पनि दिनमा 8 घन्टाभन्दा बढी काम लगाउन नहुने हो। यो चाहिँ यसले चाहिँ धेरै यसमा लुपहोल हुनसक्छ। अब 8 घन्टा भनेको ठाउँ ठाउँमा 10-12 घन्टा गराउँछन्
होइन, त्यो त किन यस्तो त एकदम विकसित देशहरूमा पनि रुल्समा त छ नि, तर फेरि होइन ओभर टाइम हुन्छ, कतिको त रिक्वायरमेन्टै हुन्छ 8 घन्टा गरेर नपुग्ने।
छन्, ओभर टाइमहरू हुन्छ, यता हुन्छ। हजुर, होइन आइएलओले नै भन्छ नि 8 घन्टा त इन्टरनेसनल लेबर अर्गनाइजेसन होइन।
यस,
म यसको विरोधमा छैन। अब यो भने कसरी हाम्रो देशमा केही नियमहरू, हाम्रो नियमहरू नभएको देशभन्दा एउटा सिस्टमेटिक हुनलाई चाहिन्छ यस्तो नियम होइन।
म पनि छैन। यस,
सो त्यसले गर्दा हाम्रो तर्फबाट त हामी क्वाइट ह्याप्पी नै छौँ होइन। हामीले चाहिँ अब तिमीले पनि त्यही भने बुझ्छु मैले।
होइन, मलाई के अहिले यो भन्दै गर्दा मैले ठ्याक्कै के रियलाइज गरेँ भने हामीलाई अहिलेसम्म मनपरी गर्ने बानी लागेको, जे गरे पनि हुने, कुनै रुल्स नभएको।
हो,
अनि अहिले हामीलाई के भइरहेछ भने छन् कुनै पढ्दैखेरि मलाई पनि यो त कसरी पोसिबल छ र भनेर लागेको छ, तर पनि हामीलाई चाहिँ त्यो नियम कानुनै अलिकति चित्त नबुझेको हो, यो कसरी हुन्छ भन्ने भएको हो। But this is very good.
यसमा सामाजिक सञ्जालको आचार संहिता अथवा कारवाहीबारे मैले राम्रो पढ्न पाइनँ, यहाँ देखिनँ। के सामाजिक सञ्जालमा पनि हुन्छन् कि यस्ता मनपरी कुराहरू, अपराधहरू हामीले देखाएको छौँ नि, त्यो सम्बन्धी के रहेछ सायद पढ्यो भने थाहा होला।
होइन, यो आज हामीले विषय उठान मात्रै गर्नु, यसमा पहिला हामी आफै नै पनि धेरै कुरा अलिकति रिसर्च पनि गरौँ र फेरि we could talk about this.
हो, जरुर। यसको लागि चाहिँ अब एक्सपर्टलाई, विज्ञलाई ल्याएर यसो यो के रहेछ भनेर हाम्रो दर्शक सामु प्रस्तुत गराएर अलिकति क्ल्यारिफाई पनि गर्नु जरुरी होला होइन। कतिजना नबुझेन हुनसक्छ, यो के हो कसरी आत्याउनु हुनसक्छ, हुन्छ नि मान्छेहरूलाई।
एकदमै।
165 वर्ष पछाडिको जङ्गबहादुरको पालोदेखिको मुलुकको ऐन नै अब विस्थापित भएको छ होइन।
फेरि पनि यो कुरालाई चाहिँ समीर मैले यसलाई सकारात्मक एउटा के भन्छ कदम लिएको र कुनै पनि अब कन्ट्रीलाई हाँक्ने लिडरहरूले केही चेन्जेस ल्याउँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो गाह्रो परेको फिल गर्ने हामीले त्यो छ, तर it has to happen.
एकदमै एकदम हेरौँ अब त्यसको अब अरू विषयपछि कुरा गर्ला। आज त के समाचार जाने हो?
प्लिज.
तिमी लगाउनु।
हस्। र अहिलेलाई भने पालो भएको छ कान्तिपुर समाचारको। आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ श्री र कञ्चन। फेरि 8 बजे गुड मर्निङ नेपाल भन्दै फेरि हामी फर्केर आउने नै छौँ। अहिलेलाई भने कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार र good morning Nepal. Good morning नेपालको दोस्रो संस्करणमा हामी अतिथिका साथ यहाँलाई फेरि स्वागत गर्दछौँ। यो विषय हामीले पहिला पनि उठान गरिसकेका पनि छौँ र हामीले अतिथि पनि लिएर आएका पनि छौँ, तर यो एभ्री डे हामीले भोगिराखेको, हामीलाई चित्त नबुझेको कुरा भएको हुनाले यो जति कुरा गरे पनि र जति इन्फर्मेसन लिन खोजे पनि नपुग्ने टपिक छ आज हामीसँग। र यो टपिक के छ यहाँले थाहा पाइ नै हाल्नुहुनेछ। यसैको बारेमा कुरा गर्नको लागि, कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल वातावरण पत्रकार समूहका कार्यकारी निर्देशक सुबोध गौतमजी। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्ते, यहाँहरूलाई धन्यवाद बोलाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट।
सुबोधजी, हाम्रो त पहिले पनि चिनजान, तपाईँको यो इन्भाइरोमेन्टल जर्नलिस्टको नामबाट पनि चिनिनुहुन्छ तपाईँ होइन?
हजुर
तपाईँले इन्भाइरोमेन्ट यो सम्बन्धी पनि काम गर्नुभएको छ, रिपोर्टिङ यताउति।
हजुर
अब आज सरिताले भनिहाल्यो यो महत्त्वपूर्ण विषय छ र हामीले पहिले पनि उठान गरिसकेको छ। यो कार्यक्रमले हामी पटक पटक यो इन्भाइरोमेन्ट, जर्नलिजम, त्यसमा होइन देश विकासका विभिन्न कोणहरूलाई छोएर हाम्रो कार्यक्रममा हामी गेस्टहरू पनि ल्याउँछौँ र विषय उठान पनि गर्छौँ।
हजुर हजुर
आज तपाईँलाई हामीले निम्त्याउनुको कारण चाहिँ एउटा चाहिँ यो प्राकृतिक सम्बन्धी नै हो।
हजुर
तपाईँलाई प्रश्न सोधिहालौँ, एकापट्ट एकातिरतर्फ देश विकास छ, एकातर्फ प्राकृतिक संरक्षण छ भन्नेले के भन्छ भने देश विकास गर्नलाई प्राकृतिक संरक्षण हुन सक्दैन, प्राकृतिक संरक्षण गर्ने हो भने देश विकास हुन सक्दैन भन्ने एउटा तब्का पनि छ।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
यो दुईटै कुरा सँगसँगै जान सक्छ, सकिन्छ पनि।
हजुर।
त्यसका केही वातावरणीय विकासका कुनै प्रक्रियाहरू छन्, मापदण्डहरू छन्, त्यसलाई चाहिँ फलो गरिदिनु पर्यो राम्ररी। जुन कुरा चाहिँ यहाँ कस्तो भयो भनियो भने यो विकास गर्दाखेरि अलिअलि त विनाश भइहाल्छ भन्ने हो कि, त्यसलाई चाहिँ अलिकति कम प्राथमिकतामा राखेर अगाडि बढ्या भएर चाहिँ यो समस्या आएको हो। तर कस्तो हो भने इआइएका कुरा, अहिले त सोसियल इम्प्याक्ट एसेसमेन्ट भनेर एसआइएका कुरा, ती सबै मापदण्डहरू छन् नि त, ती गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्यो भने एडप्टेसन, अनुकूलनका कुरा, समानुकूलनका कुराहरू होइन, मिटिगेसनका कुरा, ती सबै कुराहरूलाई लागू गर्दै अगाडि बढ्ने हो भने प्राकृतिक स्रोतको क्षति पनि कम हुन्छ, विनाश पनि कम हुन्छ र विकास पनि हुन्छ। तर त्यो कुरालाई हामीले कहिले पनि प्रायोरिटीमा राखेनौँ। यो चाहिँ अलिअलि विकास गर्दाखेरि विनाश त भइहाल्छ नि भन्ने मानसिकता, त्यो खालको यो वातावरण भनेको चाहिँ विकास विरोधी हो भन्ने मानसिकता सेटअप एउटा ब्युरोक्रेसीमा त्यो खालको, पोलिटिकल लिडरसिपमा त्यो खालको एक किसिमको त्यो सेटअप छ जुन बस्या छ मानसिकता छ पहिल्यैदेखि जरा गाडेर, त्यसलाई चाहिँ हटाउनलाई अलिकति गाह्रो गाह्रो अवस्था चाहिँ देख्छु म, त्यो समस्या चाहिँ हो।
अच्छा।
प्रकृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ, देशको विकास गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ र यति धेरै विदेशमा विकसित देशहरूमा राम्रो स्वच्छ वातावरण भएको पनि हामीलाई थाहा छ, प्राकृतिक संरक्षण गरेको पनि हामीलाई थाहा छ।
हजुर हजुर हजुर।
अनि हामीलाई यो सबै कुरा थाहा हुँदा हुँदै नभएको चाहिँ के त, प्रब्लम चाहिँ किन त?
समस्या कस्तो छ भने यहाँ धेरै किसिमको समस्या छ। हुन त सबैतिर हो, कुनै कानुन बन्यो भने, नियम बन्यो भने त्यो कार्यान्वयन भइरहेको छैन, त्यो सबै सेक्टरमा छ। तर यो सेक्टरमा पनि त्यही समस्या। जस्तै वातावरण मन्त्रालय थियो नि, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, पहिला विभिन्न स्वास्थ्य तथा वातावरण मन्त्रालय, विभिन्न किसिमले वातावरणको मन्त्रालयको छुट्टै थियो। वातावरण मन्त्रालयको वातावरण संरक्षण गर्ने कानुन, ऐन, नियम, निर्देशिकाहरू, कार्ययोजनाहरू बने, तर त्यो कार्ययोजना कसले कार्यान्वयन गर्ने भनेको सरकारवाला मन्त्रालयहरूले कार्यान्वयन गर्नुपर्ने, जस्तै उद्योगले कार्यान्वयन गर्नुपर्ने, यातायातले कार्यान्वयन गर्नुपर्ने होइन, त्यस्ता कुराहरू जुन अरू मन्त्रालयले कार्यान्वयन गरिदिनु पर्ने, ऐन चाहिँ वातावरणले बनाइदिनु पर्ने। तर वातावरणसँग त्यो ऐन कार्यान्वयन गर्ने कुनै पनि अधिकार नहुने, त्यो चाहिँ अरूले गर्नुपर्ने। अरूले के गर्छ, उद्योगले वातावरणको कानुन कार्यान्वयन गर्दाखेरि उसले उद्योग फस्टाउने कुरा हेर्छ कि वातावरण त्यसले पोल्युसन गर्यो र यसलाई म बन्द गर्छु अथवा न पोल्युसन कम गर्छु भन्ने कुरा हेर्छ। कन्ट्राडिक्सन छ क्या त्यहाँ कुरा। त्यही भएर एकदमै फुल राइटसहित, अधिकारसहितको निकाय चाहिँ खडा हुनु पर्यो, जसले त्यो के होस् भने त्यो यातायात त्यसले गाडी पनि नचलाओस्, त्यसले उद्योग पनि को प्रमोसन पनि नगरोस्, त्यसले वातावरणको फ्याक्टर मात्र हेरोस् र वातावरण त्यसले पोल्युसन गरेको छ कि छैन भनेर के लाओस् र उसलाई एउटा त्यो परिधिभित्र ल्याउनु पर्यो कि स्वच्छ वातावरणको परिधिभित्र ल्याएर त्यसलाई नियमन गर्ने चाहिँ एउटा स्ट्रङ अधिकारयुक्त हुनु पर्यो त्यो कानुन, जुन वातावरण मन्त्रालयले दिनु पर्यो, बनाइनु पर्यो भन्ने चाहिँ मेरो जिज्ञासा हो।
अनि तर होइन, तर फेरि तपाईँले भर्खरै भन्नुभयो EIA, इन्भाइरोमेन्टल इम्प्याक्ट, अनि अर्को SIA social impact भन्नुभयो, त्यो त छ नि त।
हजुर, त्यो छ।
त्यो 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 बनाएकै त्यो इम्प्याक्ट असेस गर्नु नै यही कारणले गर्दा होइन र? विकास कार्यमा चाहिँ नि वातावरणलाई दुःख नदियोस् र त्यसलाई नबिगारियोस् भन्ने किसिमले त्यो इन्स्योर गर्नलाई त्यो राखेको होइन र भने।
एक्ज्याक्टली हो, त्यो इन्स्योर गर्नलाई हो। त्यो कुनै पनि डेभलपमेन्टको काम गर्दा त्यसले कति वातावरण विनाश गर्छ, त्यसको प्रतिस्थापनमा चाहिँ हामीले कसरी रिप्लेस गर्न सकिन्छ, त्यो विनाशलाई रिटर्न गर्न सकिन्छ भन्ने योजनाको प्लानै हो EIA भनेको चाहिँ। तर त्यो कार्यान्वयन भइदिएन, जसले इम्प्लिमेन्टेसन गर्ने, जस्तै नेपाल विद्युत प्राधिकरणले कुनै हाइड्रो प्रोजेक्ट बनायो भने प्राधिकरणले त्यो EIA रिपोर्टमा भएको कुराहरू हुबहु कार्यान्वयन गरेन, अथवा त्यो एउटा त प्राधिकरणको कुरा भयो। कुनै अर्को प्राइभेट कम्पनी होला, हाइड्रो पावर उत्पादन गर्ने प्राइभेट कम्पनी, ती कम्पनीहरूले पनि गर्दैन। त्यसलाई मोनिटरिङ कसले गर्ने भनेपछि मोनिटरिङ गर्ने निकाय पनि विक भयो के।
ए
तपाईँ अहिले भन्नुहुन्छ नि यत्रो नेपालभरिको वातावरणसँग मलाई लाग्दैन 10-12 जनाभन्दा बढी वातावरण निरीक्षक, इन्भाइरोमेन्टल प्रोटेक्सन के इन्सपेक्टर भन्ने पोजिसन छ। अब देशभरिको वातावरणको त्यो 10-12 जनाले हेरेर हुन्छ। वातावरण मन्त्रालय स्थापना भयो 52 53 52मा होइन, 52मा भयो। भएपछि विभाग स्थापना कतिखेर भयो भनेपछि 8-10 वर्षपछि भयो क्या। 10 वर्षपछि बल्ल विभाग भयो। कार्यालय त छैन कोही पनि जिल्लाहरूमा। अनि कहाँबाट हामी भने लेस प्रायोरिटीमा छ है यो सेक्टर। वातावरण भनेको कुराहरू प्रायोरिटीमा परेको भए अहिलेको यो भयावह स्थिति हुन्थ्यो। यो डुबान हेर्नुहोस् होइन, यो एयर पोल्युसन, नोइज पोल्युसन, अनि यो विकास निर्माणका रुखहरू काटेका कुराहरू, यी सबै कुराहरू। अहिले डोजर अझ अर्को भन्नुहुन्छ भने दुर्गममा अहिले सबभन्दा ठुलो दुर्गम क्षेत्रको के हो थाहा छ? बिना डोजर, डोजरको जथाभावी प्रयोग यति प्रयोग हुन थालिसक्यो कि त्यसले पहिरोहरू जाने, मूलहरू फुट्ने, गाउँहरू विस्थापित हुने, त्यस्ता खालका इस्युहरू।
ए ए
यो चाहिँ पहिला हामीले जुन लुज गऱ्यौँ नि, प्राथमिकतामा राखेन यो इस्युले, त्यो परिणाम अहिले भोग्दैछौँ।
हजुर हजुर।
अब अहिले पनि हामी त्यही गर्दै जाने हो भने यसको परिणाम भोलि भयावह अझ बढी ठुलो भोग्न सक्छौँ, जुन हाम्रो क्षमताभन्दा बाहिर हो। अहिले भन्नुहुन्छ नि एयर पोल्युसनको कुरा गर्नुहुन्छ नि, क्षमताभन्दा बाहिर गइसकेकै हो यो इस्यु। म ठोकुवा गरेर भन्न सक्छु, काठमाडौँको एयर पोल्युसन नभए यत्रो प्रेसर, इन्टरनेसनल प्रेसर, राष्ट्रिय प्रेसर, यो हुँदाहुँदै खोइ त धुलो नियन्त्रण हुन सक्यो के हो भनेपछि हाम्रो गभर्मेन्टको जुन इन्स्टिट्युसन छ त्योसँग क्षमतै छैन यससँग ट्याकल गर्ने। किनकि हामीले पहिला लुज गऱ्यौँ, हामीले कानुन त बनायौँ, त्यो कानुन इन्फोर्समेन्ट गर्ने अलिकति स्ट्रङ निकाय, अधिकारयुक्त निकाय चाहिँ बनाएनौँ। त्यसको परिणाम अहिले हामी जनताले भोग्दैछौँ कि अवस्था चाहिँ त्यो हो।
सुबोधजी, यहाँले प्राथमिकतामा परेन भनिराख्नु भएको छ होइन, जुन इन्भाइरोमेन्ट हाम्रो प्राथमिकतामा परेन, एकदम सही पनि हो, किनकि निजगढ एयरपोर्टको यत्रो ठुलो कुरा हुँदै गर्दा रुख काटिने कुरा चाहिँ एकदम ओझेलमै परेको पनि छ।
हजुर,
यो पोइन्टमा हामी अहिले आइसकेका छौँ। हामीले अब यो चाहिँ अवेरनेस कसरी फैलाउने त? जस्तै मै भन्छु एकदमै धुलो छ बाहिर, म त आज हिँड्न सक्दिनँ भनेर भन्छु, तर त्यो धुलोबाट बस्नको लागि कालो मुस्लो लिने पुरानो मोटर लिएर म काममा आउँछु भने त फेरि कन्ट्राडिक्ट त भइरहेछ। हामीले जनचेतना कसरी फैलाउने त कि वातावरण चाहिँ इक्वली इम्पोर्टेन्ट छ भनेर अवेरनेस कसरी फैलाउन सकिन्छ त हामीले?
अब अवेरनेसको कुरा कसलाई फैलाउने? पहिला पब्लिकलाई या गभर्मेन्ट एजेन्सीलाई या पोल्युटर्सहरूलाई। तिनवटा फ्याक्टर छ कि जसले प्रदूषण गरेको छ तिनीहरूलाई कसरी प्रेसर क्रिएट गर्ने भन्ने एउटा हेर्नुपर्ने भयो। अनि गभर्मेन्ट जसले रङ वेमा अथवा इम्प्लिमेन्टेसनको पार्ट एकदम कमजोर भएको छ भने त्यसलाई स्ट्रङ कसरी बनाउन सकिन्छ, करेक्सन कहाँ गर्न सकिन्छ भने त्यसलाई करेक्सन गर्नु पऱ्यो। पब्लिकलाई, लेम्यानलाई चाहिँ इन्भाइरोमेन्टबाट यो यो समस्या हुन्छ है, यो नगरिदिनुहोस् भनेर एउटा सामान्य ल्याङ्ग्वेज सरल तरिकाले पब्लिकलाई गर्न सकिन्छ। तिनवटा ठाउँमा गर्न सकिने भयो। एउटा गभर्मेन्ट एजेन्सी, इम्प्लिमेन्टेसन एजेन्सी, एउटा पोल्युटर्सहरू जस्तै उद्योगीहरू, व्यवसायहरू, यातायात व्यवसायहरू, एउटा आम कमन पिपुल जो इफेक्टेड छ एभ्री डे, तिनलाई तिन किसिमले चाहिँ हामीले एवेरनेस गर्नुपर्छ, जनचेतना उनीहरूमा पुर्याउन सक्नुपर्छ, त्यो कुरा हो। तर अहिलेको मेजर कुरा भनेको हाम्रो पोलिसीमा चाहिँ प्रब्लम देखिरहेको छु कि म, पोलिसीगत कुराहरू जस्तै नेपाल काठमाडौँकै कुरा गर्नु छ भने विद्युत सवारी साधनलाई प्रमोसन गर्ने, मास ट्रान्सपोर्टेसन चलाउनुपर्छ भन्ने अहिलेको कुरा हो र 2 दशक भइसक्यो, कानुन पनि बनाएका छन्, प्रमोसन गर्नुपर्छ पनि भनिएको छ, तर कार्यान्वयन नै भइदिएन क्या।
ए पहिले त त्यही त।
किनकि वातावरण मन्त्रालयले कानुन बनायो तर अर्थ मन्त्रालयले गर्नु पऱ्यो नि त प्रमोसन। इलेक्ट्रिक भेहिकल ल्याएर भन्सारमा वर्षौँदेखि थन्काइदिने, अनि अरू भेहिकल जस्तै इलेक्ट्रिक भेहिकललाई पनि 200-300% भन्सार लगाइदिएपछि त्यो प्रमोसन हुन्छ।
हुँदैन।
डकुमेन्टमा प्रमोसन छ तर व्यवहारमा छैन कि।
Right right right.
मैले भने नि कानुन बनाउने, कानुन जसले बनाइरहेको छ त्यसलाई अधिकार पनि दिनु पर्यो। त्यो अधिकार भनेको उद्योग फरक हुनु पर्यो कि उसले चाहिँ वातावरण सेक्टर मात्रै हेरोस् र त्यसमा फुल्ली उसले आफ्नो कानुन इम्प्लिमेन्टेसन गर्न सकोस् कि त्यो खालको अधिकारयुक्त निकाय चाहिँ हुनुपर्छ। होइन भने हामी सक्दैनौँ। अब यो गाडीकै आयातका कुरा गर्दा पनि यो ट्रान्सपोर्टेसनका एउटै फ्यामिलीमा अहिले भन्नु न, फ्यामिलीमा 4-5 वटा गाडी छ नि, हरेकसँग छ नि, आमा एउटा गाडी, बाउ एउटा गाडी, छोरो एउटा गाडी, छोरी एउटा गाडी, त्यो किन गर्नु पर्यो ट्रान्सपोर्टेसनमा?
हो हो।
मास ट्रान्सपोर्टेसन गर, गाडी भित्र्याउ, तर ट्याक्स एकदम बढी लगाइदेऊ, अनि त्यसले गर्दा रिसेल भ्यालु पनि कम हुन्छ, धेरै गाडी किन्ने मान्छेहरू पनि कम हुन्छन्। त्यो अलिकति स्ट्राटेजिकली पोलिसी आउनु पऱ्यो नि, त्यो सोचेर गर्न सक्नु पऱ्यो, तर त्यतातिर त ध्यानै छैन। र गभर्मेन्ट यहाँनिर पनि के भइसक्यो भने उसले आफूले चाहेर केही गर्न सक्ने अवस्था छैन, केही फ्याक्टरहरू छन् जसले प्रभाव पारिरहेछ अर्थ मन्त्रालयलाई, गाडी आयातकै कुरामा होस्, इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजी एडप्टेसनकै कुरामा होस्, कुनै कुनै बाहिरको फ्याक्टरले बढी काम गरिरहेछ कि।
तपाईँले एउटा जस्तो आज तपाईँको नागरिकबाट लेख छ, तपाईँ निजगढ सम्बन्धी निजगढ जुन एयरपोर्ट विमानस्थल बन्न लागेको छ त्यसमा त प्रधानमन्त्रीलाई नै तपाईँले सम्बोधन गर्नुभएको छ।
हजुर, मैले निजगढकै हो। हो हजुर हो।
त्यसमा मुख्य इस्यु के देख्नु भएको छ तपाईँले अहिले प्राकृतिक वातावरणको हिसाबले हेर्दाखेरि?
त्यो मैले भन्न खोजेको त्यो निजगढ त्यही ठाउँमा एयरपोर्ट किन बनाउनु पर्यो? ल काठमाडौँको अल्टरनेट एयरपोर्ट चाहिन्छ, काठमाडौँमा केही आकस्मिक गर्नु पर्यो भने नजिकै कुनै इन्टरनेसनल एयरपोर्ट चाहिन्छ, त्यो कुरा हामी सबै मान्न तयार छौँ। तर निजगढ त्यो पनि पर्सा राष्ट्रिय निकुञ्जसँगै जोडिएको जङ्गलमा त्यो पनि 25 लाख रुख काट्ने गरी 24,54,000 समथिङ कति छ मैले एक्ज्याक्ट 25 लाख रुख काट्ने गरी त्यही ठाउँमा किन बनाउनु पर्यो? तराईको अरू ठाउँमा बनाउन सकिन्थ्यो नि त। अनि फेरि यस्तो ठाउँ रोजिया छ, अगाडि पनि खोला छ, पछाडि पनि खोला छ, बिचमा 80 वर्ग किलोमिटर क्षेत्र वन क्षेत्र छ, त्यही क्षेत्रमा बनाउनु पर्यो। अनि उहाँहरूको तर्क के छ, अगाडि खोला सार्न पनि मिल्दैन, पछाडि पनि खोला छ सार्न मिल्दैन, दक्षिणतिर गयो भने भारतले विरोध गर्छ, अब्जेक्सन गर्छ भन्नु छ। हो त्यस्तो ठाउँ हो भने त्यहीँको रुख किन काट्ने? त्योबाट बाह्रको ठाउँमा महोत्तरी लैजाऊ, सर्लाही लैजाऊ, जनकपुरकै एयरपोर्ट ठुलो बनाऊ, अरू केही विकल्प हुनसक्छ नि त, त्यो नखोज्ने। अनि ठ्याक्कै त्यही रुखै टार्गेट गरेर त्यो पनि चारकोसे झाडीको यति महत्त्वपूर्ण रुख हो, अहिलेको होइन युगौँदेखिको रुख हो त्यो। त्यहाँ वन्यजन्तु वारपार गर्ने, पूर्व पश्चिम गर्ने, पर्साका वन्यजन्तु झापासँग पुग्ने ट्र्याक हो त्यो, होइन, कोरिडोर हो। अब त्यही कोरिडोर लगाएर काटेर त्यही विषयमा मैले सोध्नुहोस् एकचोटि। अब पर्यटन मन्त्रीजीबाट त फुत्किसक्यो, अब उहाँ त काट्न रेडी हुनुहुन्छ, अस्ति बिहिबारको पार्लियामेन्टमा भनी पनि सक्नुभयो, अब हामी पहिलो चरणमा 5 लाख चट्टै पार्छौँ भन्नुभयो, 5 लाख रुख काट्छौँ भन्नुभयो। त्यही भएर मैले के भने भने अब त केही प्रधानमन्त्री त हुनुहुन्छ, उहाँको समृद्ध नेपालको सपना त छ नि। समृद्ध नेपाल भनेको वन्यजन्तु वनस्पति बिनाको नेपाल हो र भोलि विकास मात्रै हुन्छ। जब प्रकृतिको अस्तित्व नै स्वीकार नगरिकन गरेको विकास पनि समृद्ध विकास हुन्छ र? हो, त्यही क्वेसन चाहिँ मैले यो चाहिँ समृद्ध विकास होइन, तपाईँले यसलाई चाहिँ अलिकति केही सोच्नुहोस्। त्यो एयरपोर्टलाई अलिकति दक्षिण सारिदिनु भयो भने केही रुख बाँच जोगाउन सकिन्छ, सबै नजोगाए पनि केही रुख जोगिन्छ र त्यो कोरिडोर पनि सुरक्षित हुन्छ, त्यसबाट वाइल्ड लाइफ आवत जावत पनि गर्न सक्छन् भन्ने चाहिँ थिममा मैले त्यो निजगढको बारेमा चाहिँ अलिकति गरेको थिएँ।
यो जब रुख काट्ने कुरा आउँछ फेरि त्यस सँगसँगै वृक्षारोपण पनि आउँछ।
हजुर,
भन्दाखेरि कस्तो कुरा आउँछ भने ए यो काटे पनि हामीले कम्पेन्सेट गर्छौँ यसलाई,
एकको विरुद्ध 6 कि 8 रोप्ने भन्ने सुने।
ए अहिले यो निजगढको हकमा 1:25।
तर होइन
25।
25 भनियो।
यो भनियो होइन समीर, तर त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने यहाँले भन्नुभयो कति पुराना कति वर्षदेखिका रुखहरू छन् त्यहाँ, यो भनेको त हाम्रो एक हिसाबले त एसेट पनि हो, यो त हाम्रो लागि त सम्पत्ति नै हो।
हो हो।
अनि र अहिले नै पनि वृक्षारोपणको कुरा त यहाँले भन्नुभएको जस्तो कुरैको कुरा गर्नलाई त हामी सानैदेखि सुन्दै आइरहेको पनि हो, कुन रेटमा भइरहेछ त वृक्षारोपण होइन, के छ यसको? यो जस्तै मास्ने कुरा त हामीले सुन्यौँ होइन, नयाँ रुखहरूको वृक्षारोपणहरू हुने अथवा नयाँ त्यो ग्रो गर्दै आइरहेको यसको रेसियो कस्तो छ?
यसको रेसियो ग्रोको कुरा गर्दाखेरि ग्रोको कति हुर्कायौँ भन्ने तथ्याङ्क हामीसँग छैन। मैले एउटा डेटा थियो, लास्ट 8 वर्षमा नेपालले वृक्षारोपणमा कति भनेको छ, 31,000 समथिङ कति वृक्षारोपण गर्दाखेरि 1 अर्ब 54 करोड रुपियाँ खर्च गर्यो, वृक्षारोपणमा खर्च भएको त्यो 8 वर्षको डेटा हो।
राइट।
तर त्यो रोप्यो तर कति हुर्कियो भन्ने चाहिँ तथ्याङ्क छैन कि हामीसँग।
ए
हामी कोही विश्वास गर्ने आधारै छैन कि हामी पैसा खर्च गर्छौँ। त्यस कारण मैले भने नि अहिले 6 करोड समथिङ रोप्नुपर्छ, निजगढको सबै रुख काट्यो भने 6 करोड 6 करोड 11 लाख समथिङ बिरुवा रोप्नुपर्छ।
अँ
न कहाँ रोप्ने हो भन्ने ठाउँको टुङ्गो छ, न कसले रोप्ने हो भन्ने ठाउँको छ, न कसले हुर्काउने भन्ने पनि छैन, क्लियर छैन के पिक्चर।
एकदम
भोलि तपाईँ स्वयं स्वयं काटिदिनुहुन्छ, त्यसको रिप्लेस हुन्छ भन्नेमा त म 1% पनि कन्भिन्स छैन, किनकि विगत हेर्दाखेरि र विगतका आइए रिपोर्टले भनेका धेरै ठाउँमा जति भनेको छ त्यो कोही बिरुवा रोपिया पनि छैनन्, त्यही भएर इआई पनि फेल गराइयो कि कारण चाहिँ त्यो
ए यो निजगढको किन हामी फोकस गरेर भने निजगढ ज्वलन्त उदाहरण भएको छ हाम्रो प्राकृतिक विनाश अथवा हाम्रो वातावरण विनाश, एउटा देश विकासको नाममा प्राकृतिक
एकदम।
एकदम एकदम।
विनाश भन्ने कुरा चाहिँ नि त्यहाँ भयो भने देखिन्छ होइन, किन यति धेरै रुख काटेको छ।
हजुर
त्यसको एआइए एसआइए रिपोर्ट थिएन र?
छ नि, निज
अनि त्यसो त्यसले भन्दैन त यति यसो यो राम्रो होइन भनेर भनेको छैन र त्यसले त्यो रिपोर्टले यसरी रुख काटिन्छ भनेको छैन।
रोप्नुपर्छ भनेको छ, कहाँ रोप्नुपर्छ मजाले भनेको छ, इआइए रिपोर्ट बनाएको छ, त्यसमा एसआइए अध्ययन पनि भएको छ, इआइए अध्ययन पनि भएको छ। त्यो रिपोर्टमा प्रष्टै 1:25 भनेको छ निजगढको हकमा, त्यही भएर डेटा पनि त्यहीँबाट आएको हो। 24,54,000 काट्ने त्यसैबाट आएको डेटा हो।
त्यसबाट आएको हो नि त। तर कहाँ रोप्ने भनेर लेखाएको छ अब नयाँ बोर्डर त्यो कहाँ रोप्ने र कति समय भनेर भनेको छ होला नि।
हो, एक्ज्याक्ट छैन। त्यहाँ के भनेको छ भने यति रुख रोप्दाखेरि 38,000 हेक्टर समथिङ कति क्षेत्रफल, 3800 अथवा हेक्टर है, हो त्यत्रो क्षेत्रफल चाहिन्छ भनेर उल्लेख पनि गरेको छ।
त्यो 6 करोड रुख भनेर चाहियो नि। ए
तर त्यो रोप्ने ठाउँ चाहिँ जिल्ला वन कार्यालयहरूले पहिल्याउने छन् भनेको छ। अब जिल्ला वन कार्यालयहरूले कहाँबाट पहिल्याउने हुन् 6 करोड 11 लाख रुख रोप्ने ठाउँ, त्यो क्लियर पिक्चर त्यसमा छैन।
पहिला त ए
भनेको कसैले प्रश्न सोध्यो भने दिनको लागि उत्तर छ, तर त्यो के अरे
छ, उत्तर छ।
कसरी हुन्छ नि
कन्क्लुजनमा जानेवाला
तर मलाई पर्सनली सोध्नुहुन्छ भने ती रुख रोपिन्छन् 6 करोड 11 लाख भन्ने कुरामा त म 1% पनि विश्वास गर्छु।
होइन, रोपिहाल्ला त, रोपेर संरक्षण हुन्छ भने हुर्काउँछ भने चाहिँ भएन।
रोपेलान्, अब हुर्किने त कुरै नगरौँ, हुर्काउने त हाम्रो रेकर्डको यति धेरै यो अहिले फरेस्ट मिनिस्ट्रीको हेर्ने भने सबभन्दा बढी प्लान्टेसनको पैसा चाहिँ ठुलो हेर्नु, जुन हामीले सामान्य भन्छौँ नि वृक्षारोपण भनेर, त्यो बजेट केलाउनु भने धेरै पैसा खर्च भएको छ, त्यसको आउटपुट छैन।
होइन होइन सुबोधजी,
अनि मिडियाले पनि धेरै नहेरेको के भने वृक्षारोपण हो भन्छौँ, तर हरेक वर्ष ती हरेक जिल्ला वन कार्यालयमा प्लान्टेसनको लागि बजेट जान्छ, नर्सरी हुन्छ, त्यसमा थुप्रै पैसा गइरहेको थियो कि।
हो हो हो
मैले पनि पछि फिल गरेँ हो, धेरै पछि पत्रकारिता गर्दा धेरै पछि हामीले चाहिँ ख्यालै गरेनौँ यो प्लान्टेसनको कुरा, तर यस्तो रहेछ भनेर चाहिँ पछि फिल भएको क्या हामी।
होइन, कस्तो राम्रो कुरा उठ्यो यहाँ। कस्तो छ भने बच्चा पाएर यतिकै छोड्दा जस्तो भयो, बिरुवा हुर्काउनु भनेको त एकदमै सधैँ स्याहार सुसार पनि गरिराख्नु पर्यो।
जरुर
र अर्को केही प्रोग्राम भयो, आज यहाँ वृक्षारोपण कार्यक्रम भन्यो, मन्त्रीज्यूहरू जानुहुन्छ, वृक्षारोपण गर्नुहुन्छ, त्यसपछि त्यो रुखको के छ भन्ने हामीलाई केही नै थाहा छैन कि। I think त्यही गइराखेको पनि छ जस्तो
जरुर।
अनि मैले त्यही भनेको थिएँ, पछिल्लो समय वन विभागसँग मैले डेटा मागेको थिएँ कि हुर्काएको, तर उहाँले कति बिरुवा हुर्क्यो भन्ने डेटा दिनु भएन, कति रोप्यौँ भन्ने चाहिँ दिनुभयो कि।
लाग्छ कि मलाई।
अब यसो यो त निजगढको कुरा भयो। हाम्रो अहिले मैले किन त्यो सुरुवात किन गरेँ भने देश विकास र विनाश, यो प्राकृतिक विनाश सँगसँगै भएर छ जस्तो देखिएको छ होइन। अब हामीसँग 2 मिनट बाद भएपछि म लास्ट एउटा क्वेसन तपाईँलाई हालिहालौँ। यसरी हाम्रो त हाइड्रो इलेक्ट्रिसिटी, हाम्रो जलविद्युतको देश भन्छ, अब यति धेरै जलविद्युत आयोजनाहरू आउँदैछन्, त्यसबाट हुन सक्ने सम्भावित खतराहरू के के छ त यदि राम्रोसँग मोनिटर नगर्ने हो भने?
अब त्यसको त त्यही ह्यापजार्ड रूपमा बायोडाइभर्सिटीको विनाशै हो।
हजुर,
अब कुन लोकेसनमा के बन्दैछ भन्ने कुरा हो। जस्तै नदीको पनि त जीवन हुन्छ नि त, रिभरको पनि त लाइफ हुन्छ नि।
राइट,
हामी त्यो रिभरको लाइफ चाहिँ ड्यामेज गरिदिँदैछौँ कि, उसलाई डाइभर्ट गर्दैछौँ, उसलाई ब्लक गर्दैछौँ। त्यसभित्र जलचरहरू पनि हुन्छ, एक्वेटिक लाइफहरू हुन्छ, त्यसमा एकदम दुर्लभ एक्वेटिक चिजहरू हुन्छन्।
हजुर,
जति कतिपय ठाउँमा त हामीले रिसर्चै गरेका छैनौँ के के पाइन्छ भनेर, कतिपय ठाउँमा त रिसर्च पनि भइरहेछन्।
राइट,
इम्पोर्टेन्स कुनै के त्यहाँको माछाको एउटा प्रजाति इम्पोर्टेन्स रूपमा त्यहाँ देखेला, कुनै जीव अर्को देखेला, कोही केही वन्यजन्तु होला, ती कुराहरू इम्पोर्टेन्सको हिसाबमा हामीले रिभरको लाइफ चाहिँ ड्यामेज गरिरहेको छौँ।
जरुर जरुर,
जस्तै भनौँ न यहीँ पारी काठमाडौँ पारी जाने भने त्रिशुलीकै कुरा गरौँ, कस्तो बेहाल छ अब हाइड्रो पावरले गर्दाखेरि। अब एउटा त्यही मापदण्ड के हुनु पर्यो भने एउटा रिभरमा कतिवटा त प्रोजेक्ट, अहिले त 6वटा 8वटा प्रोजेक्टसम्म रन दिन लाइसेन्स दिइसक्यौँ हामीले एउटा रिभरमा। अनि त्यो रिभरको लाइफ चाहिँ के हुन्छ, लाइफ साइकल चाहिँ के हुन्छ, र त्यहाँको बायोडाइभर्सिटीको स्ट्याटस के हुन्छ, ती कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि
एकदम ठिक, एकदम ठिक।
ठिक छ सुबोधजी, यो कुरा यति छोटो समयमा हुने कुरा पनि होइन।
यो त
होइन।
र फेरि हामी सबैले याद गर्नुपर्ने के हो भने स्वच्छ वातावरण भनेको हाम्रो हक पनि हो, यसलाई प्रिजर्भ गर्नु हाम्रो राइट्स पनि हो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण सुझावहरू दिनुभयो
धन्यवाद, मलाई पनि यहाँ बोलाइदिनु भयो, तपाईँहरू बोल्ने मौका दिनुभयो, संस्था नेफेसको तर्फबाट पनि, म व्यक्तिगत तर्फबाट पनि धन्यवाद।
Thank you.
र हामीले यसलाई विषय उठान गरि नै रहनेछौँ।
एकदमै हामीले बेला बेलामा झस्काइरहनेछौँ, आफू पनि सेन्सिटिभ भइ नै राख्नेछौँ।
जसका रहन्छ।
र आजलाई भने अहिलेलाई भने समय भएको छ कान्तिपुर न्युजको। र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ स्यारा साप्सनम्बा राई। फेरि पनि आफू वरिपरि आफ्नो वातावरण प्रकृतिलाई एकदम जगेर्ना गरौँ भन्दै यहाँहरूको दिन शुभ रहोस्।
ध्यान दिनुहोस्, माया गर्नुहोस्। नमस्कार।
धन्यवाद।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.